शारीरिक दुखाइ तथा असजिलोबाट छुटकारा पाउनका लागि हामीले थरी थरीका औषधिहरू युज गर्छौँ। औषधिको प्रभावले त्यस्ता दुखाइ ठिक पनि हुन्छन्। वास्तवमा हामी जे जति औषधि सेवन गर्छौँ त्यसको असर शरीरलाई नै हुन्छ। लगभग हरेक रसायन मिश्रित औषधि शरीरको लागि हानिकारक हुन्छ। त्यसैले अहिले धेरैजसो मानिसहरू औषधि सेवन गर्नबाट सकेसम्म बच्ने कोसिस गर्छन्। सानोतिनो दुखाइ पीडामा औषधि चपाइहाल्ने गर्दैनन्। जबकि हाम्रो प्रवृत्ति के छ भने टाउको दुख्न साथ औषधि खाइहाल्ने, रुगा लाग्न साथ औषधि खाइहाल्ने, जिउ दुख्नै हुँदैन औषधि खानै पर्ने। यसरी खाइहाल्ने औषधिले शरीरलाई भने क्रमशः नकारात्मक असर पुर्याइरहेको हुन्छ। त्यसैले त कतिपयले प्राकृतिक उपचार पद्धति समेत अपनाउन थालेका छन्। कतिपयले आयुर्वेदिक औषधि समेत सेवन गर्छन्। भनिन्छ यस्ता उपचार विधि र औषधिको प्रयोगले शरीरमा कुनै साइड इफेक्ट गर्दैन। खास गरी शरीरको दुखाइ कम गर्न हामी पेन किलर सेवन गर्छौँ। पेन किलर शरीरको लागि हानिकारक हुन्छ। यदि कसैलाई मधुमेह, उच्च रक्तचाप, हाई कोलेस्ट्रोल वा मृगौलाको समस्या छ भने त्यस्तो अवस्थामा पेन किलर थप हानिकारक हुन सक्छ। अझ मानिसको प्रवृत्ति कतिसम्म खराब छ भने यस्ता पेन किलर चिकित्सकको परामर्श बिना नै लिने गरिन्छ। सामान्य टाउको दुखेको बेला होस् वा कुनै घाउ दुखेको बेला, जबकि पेन किलरले अन्तत जटिल समस्या पैदा गर्न सक्ने खतरा समेत हुन्छ। पेन किलर यस्ता हुन्छन् जसले श्वास प्रश्वास सम्बन्धी समस्या ल्याउन सक्छ। यसको अधिक प्रयोगले दमको शिकार हुने खतरा हुन्छ। नियमित मात्रामा पेन किलर सेवन गर्दा त्यसले फोक्सोको समस्या समेत निम्त्याउँछ। पेन किलर धेरै मात्रामा सेवन गर्दा त्यसले पेटमा ग्यासको समस्या ल्याउने सम्भावना हुन्छ। छातीमा जलन, पेट दुखाइ, नमिठो डकार, बान्ता समेत हुन सक्छ। यसले क्रमशः पेट सुन्निने समस्या ल्याउँछ। यो क्रम जारी रहेमा पेटमा घाउ समेत आउन सक्छ। लामो समयसम्म कुनै पनि पेन किलर सेवन गर्दा त्यसले मृगौलाको रोग निम्त्याउन सक्छ, कलेजोलाई हानि गर्छ, मानसिक रोगी बनाउँछ। किनभने पेन किलरले रगतलाई दूषित बनाउँछ। यसले हृदयघातको समस्या समेत निम्त्याउन सक्छ। पेन किलरको असर कलेजोमा पनि पर्न सक्छ। पेन किलर धेरै मात्रामा सेवन गरेपछि कलेजाको सेल्स मर्न थाल्छ। यसको ठुलो लक्षण हो भोक कम लाग्नु। एक अध्ययन अनुसार अधिक मात्रामा पेन किलर सेवन गर्नु निकै खतरनाक छ। कुनै पनि पेन किलर औषधिको प्रभाव हुनका लागि कम्तीमा 30 मिनट लाग्छ। यस्तो अवस्थामा पेन किलरको ओभरडोज लिँदा रक्तस्राव, मृगौलालाई हानि समेत हुने गर्दछ। होस पुर्याउनुहोस्, गर्भवती महिलाले पेन किलर सेवन गर्नु निकै जोखिमपूर्ण हुन्छ। पेन किलरको सेवनले गर्भ पतन समेत हुन सक्छ। पटक पटक पेन किलर सेवन गर्दा त्यसको लत लाग्छ। यस्तो औषधिको लगातार सेवनले उच्च रक्तचाप समेत बढ्न सक्छ। त्यसैले सामान्य अवस्थामा चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि सेवन नगरौँ। व्यक्तिगत स्वास्थ्यमा जारी गरिएको सन्देश।